हामी चाहिँ यो महलभित्र आएको छौँ, बबाल छ महलभित्र हैन। हामी चाहिँ आज खतरा घुम्नेछौँ। रुममा बसेर यहाँ आउँदाखेरिमा त हामी त पुरा अर्कै दुनियाँमा छौँ जस्तो हुन्छ क्या। साथीहरू आज चाहिँ हामी चाहिँ यो महलमा चाहिँ आफ्नै ब्रान्चमा आएको छौँ होइन। यो भनेको कासा पास्ता भनेको चाहिँ हाम्रो यो होइन। भाइ पास्ता कस्तो छ, पहिलोचोटि खाँदै हो साउदीमा आएर? Hello everyone, welcome back to my channel. I hope तपाईँहरू सन्चै छ, म पनि सन्चै छु। भन्ने रातिको चाहिँ 7:30-8 बज्न लागेको छ। हामी चाहिँ अहिले चाहिँ यो महलमा आएको छ, यति ठुलो महलमा आज चाहिँ यो भनेको सर पार्किङ एरिया छ बाहिर। हामी चाहिँ आज चाहिँ यो महलमा घुम्नेछौँ होइन। यो महलमा के कस्तो हुन्छ, सो आज चाहिँ महलमा घुम्नेछौँ, भित्र गएर हामी घुम्नेछौँ आज। के कस्तो हुन्छ म तपाईँलाई देखाउने छु। धेरै पछि महलतिर आएको छु, पहिला चाहिँ हामी आएको थियो, धेरै भयो यहाँ नआएको। अब हेरौँ भित्र के कस्तो हुन्छ। सो चाहिँ अब महलभित्र छिर्नु पर्ने हुन्छ। हामी चाहिँ यहाँ भित्र छौँ होइन, हामी चाहिँ भित्र छिरिसकेको छौँ। अब भित्र चाहिँ बबाल छ यहाँको महल चाहिँ है। सो ल हाम्रो केटाहरू चाहिँ यहाँ भित्र छिरिसकेको छ। सो फाइनल गाइस, ल हामी चाहिँ यो महलभित्र आएको छौँ, बबाल छ महलभित्र होइन। हामी चाहिँ आज खतरा घुम्नेछौँ। हाम्रो चाहिँ आज छुट्टी होइन, छुट्टी चाहिँ यस्तो मनाउँछौँ कि आज चाहिँ बबाल यो महलभित्र घुमेर आज चाहिँ सब यो भनेको फर्स्ट फ्लोर छ, हामी चाहिँ सबभन्दा तल छौँ। अब चाहिँ यो माथि तिनवटा फ्लोर छ, सबभन्दा माथि जानेछौँ। यो चाहिँ बब्बाल यहाँ रहेछ सो होइन। बन्द भयो। हेलो हेलो केटा, कहाँ छौँ आज हामी? चोकतिर हो। अघि चाहिँ पानी आउँदै थियो, यहाँ चाहिँ पानी बन्द भइसकेको छ होइन। उताको छ, पालो पालो रहेछ। बबाल छैन, यहाँ चाहिँ गाह्रो छ भिडियो गर्नलाई। सो ल हामी चाहिँ धेरै पछि महलको यात्रामा छौँ। आज चाहिँ महल घुम्दैछौँ आज होइन। यो अलासा हपुकको यो उथी महल भन्छ, उथेम भन्छ, उथी महल। यो भनेको सबैभन्दा ठुलो महल यही हो यहाँको भनेको। यहाँ चाहिँ बबाल छ। यो भनेको सपिङ एरियाहरू सबै कुरा छ यहाँ चाहिँ। यो भनेको चाहिँ बसेर कफी सप फोटो हान्नुलाई नि राजेश सरले चाहिँ औ क्या खतरा। हाम्रो चाहिँ केटाहरू चाहिँ घुम्दै हेरिरहेको छैन। हामी चाहिँ यहाँबाट माथि जानुपर्ने हुन्छ सर, यो माथि कहाँ जानु? ल आज चाहिँ केटा चाहिँ फर्स्ट धेरै पछि आएको छौँ महलमा होइन,
एक हप्ता
एक हप्ता पछि। ल होइन, धेरै भयो आउँथ्यो महल नआएको त।
धेरै राम्रो राम्रो छ।
उता हेर्ने कि उता हेर, उता हेर्ने कि उता लाने कि केटा हो? बन्द भएको, हिँडेर जानुपर्ने हो, के फाइदा भयो त? यहाँ चाहिँ बन्द भएको रहेछ अब चाहिँ होइन। यो चाहिँ सबै सपिङ एरिया छ, यो चाहिँ यहाँनिर हो।
त्यो पनि रोक्यो।
यो चाहिँ बब्बाल सिसा रहेछ नि। यता आउन राजेश। हाम्रो चाहिँ आज चाहिँ हामी छौँ, हामी तिनजना छौँ होइन। सबैलाई हाम्रो केटाहरू, हामी चाहिँ यहाँ लिफ्ट चलेको छैन, लिफ्टबाट हिँडेर जानुपर्ने हुन्छ, बबाल छ है। यस्तो अचम्म छ, चल्यो चल्यो चल्यो। बच्चाहरू खेल्ने ठाउँ छ, यो भनेको सब बच्चा खेल्ने ठाउँ छ। यता भनेको चाहिँ जम्मै साथी, यता भनेको चाहिँ यो भनेको सबै गेम खेल्ने ठाउँ, बच्चाहरू खेल्ने ठाउँ सबै छ। यो भनेको डाइनिङ छैन, यहाँ पनि चट्ट लगाएर बसेर खाने ठाउँहरू छ। औ यहाँबाट चाहिँ खतरा बवाल देखेको छ तल। सो ल आज चाहिँ हाम्रो चाहिँ खतरा हुन्छ यहाँ चाहिँ महलमा चाहिँ घुम्नु चाहिँ। सो ल बवाल छ है साथीहरू, धेरै पछि आएको छु होइन महलतिर। कहिले कहिले महलतिर पनि घुम्नु पर्ने हुन्छ, मुड फ्रेस हुन्छ नि त। अब रुममा बस्दा बस्दा पनि त बोर हुन्छ। आज चाहिँ धेरै पछि आएको छु, पहिला चाहिँ आइन्थ्यो, अब पछि टाइम त्यस्तै भएर आएको थिएन महलतिर। सो ल हाम्रो चाहिँ आज चाहिँ महलतिर चाहिँ बवाल हुन्छ। यहाँ चाहिँ एक्लै रहेछ त साथी, जाने हो भाइ, बस्न जाने हो?
चुरी काट्यो भने फेरि बचाउँदैन।
कसले बचाउँछ त?
सरकार खतम छ, सरकार।
गाह्रो छ फेरि। अनि नेपाली चाहिँ के के भन्दैछ केटाहरूले होइन। हामी चाहिँ यो महलमा घुम्दैछौँ होइन। यहाँ चाहिँ एकदम मजा भएको छ, रमाइलो भएको छ। किनभने रुममा बसेर यहाँ आउँदाखेरिमा त हामी त पुरा अर्कै दुनियाँमा छौँ जस्तो हुन्छ क्या। अब ड्युटी हुन्छ 12-13 घन्टा गर्दा, यताउति गर्दा 15 घन्टा ड्युटी सबै सकेको हुन्छ। तर यहाँ आएर चाहिँ यसरी घुम्न पाउँदाखेरि मुड फ्रेस, एकदम मुड फ्रेस हुन्छ, एकदम आनन्द हुन्छ। सो त्यो घुम्नुपर्छ बेला बेलामा। सो त्यो हामी घुम्दैछौँ यस्तो। यहाँ चाहिँ हरिभरि यस्तो खतरा खतरा खेल्ने ठाउँ आउँछ पुरा बच्चाहरूको पुरा। यहाँ चाहिँ वाउ वाउ हात्ती हो, यस्तो दामी ठाउँ छ है यहाँ चाहिँ घुम्नलाई चाहिँ। सो त्यो तपाईँ पनि आउन सक्नुहुन्छ, अलासा हफोकमा हुनुहुन्छ भने। के खेल्ने भाइ? गन हान्ने। यहाँ चाहिँ भाइ चाहिँ के खेल्ने भन्दैछ? गन हान्ने हो। यहाँ हान्ने त्यत्तिकै युज गर्न पाइँदैन होला नि, पैसा तिर्नुपर्छ होला नि। कति छ पैसा? यो हानेर के हुन्छ यहाँ हाने? यहाँ फाइदा छैन यो हानेर। चार्ज लाग्ला नि बसेको फेरि। मजा भएको छ, रमाइलो भएको छ होइन भाइ? चार्ज लाग्ला नि? कार कता छ त? कार हालेपछि बल्ल चल्ने होला नि। कार हालेपछि बल्ल। चल चल चल। यहाँ चाहिँ बच्चाको सेफ्टी हुँदैछ होइन। यहाँ चाहिँ हेरौँ अब कस्तो हुन्छ, स्टार्ट हुन्छ। यो भनेको चाहिँ सबै अनि यो महलभित्र चाहिँ हाम्रो बरान छ कासा पास्ता। हामी चाहिँ यो कासा पास्ताभित्र छौँ। सलाम अलैकुम मुदिर, क्या हाल? कैसे है कासा पास्ताको मुदिर? सुल्ला। यो भनेको चाहिँ हाम्रै बरान छ होइन। यो भनेको चाहिँ तर्तिब मिया मिया।
कौन बर्तन हो रहा है?
यो भनेको हाम्रै बरान छैन कासा पास्ता भनेको। हाम्रो चाहिँ आज छुट्टी छ। यो भनेको हाम्रै बरान छ साथीहरू। हामी चाहिँ यहाँ साथीहरू छ होइन, यो महलभित्रको बरान छ साथीहरू। आज चाहिँ हामी चाहिँ यो महलमा चाहिँ आफ्नै ब्रान्चमा आएको छौँ होइन। यो भनेको कासा पास्ता भनेको चाहिँ हाम्रो यो होइन, यो हाम्रो चाहिँ स्टोर अलग हो। हामी चाहिँ आज चाहिँ आफ्नै ब्रान्चमा छौँ। यहाँ भनेको यो कासा पास्ता भनेको यो धेरै भएको थिएन आएको, यो महलमा हाम्रो पनि ब्रान्च छ।
कत्रो सस हालेको मारे।
भाइ पास्ता कस्तो छ? पहिलोचोटि खाँदै हो साउदीमा आएर? मिठो छ? सो ल आज चाहिँ हामी चाहिँ आफ्नै ब्रान्चको पास्ता खाँदैछौँ नि। यहाँ बिच महलमा बसेर खाना चाहिँ कस्तो हुँदो रहेछ होइन।
हामी त स्टोरमा काम गर्दा त अब खाइन्छ होइन कहिले कहिले, तर यो माहौलमा बसेर यो ठ्याक्कै यो बिचमा बसेर खाँदा चाहिँ कस्तो हुँदो रहेछ, भाइले खाँदैछ। सो त्यो आज चाहिँ हामी चाहिँ टेस्ट गर्नुपर्छ है आफ्नै ब्रान्चको पास्ता रहेछ।
यहाँ रहेछ अलरेडी।
बिचरा साबु भाइ कस्तो हुँदैछ त पास्ता आज?
बढिया हुँदैछ।
हुँदैछ ल। सो हामी चाहिँ माथिबाट तल आएको छौँ। अब यो हेर्ने तल फ्लाइटमा छ। अब माथि एकदम हल्ला थियो, तल चाहिँ त्यति हल्ला छैन। हामी चाहिँ यो सेन्टर पोइन्टभित्र जान्छौँ होइन। सेन्टर पोइन्टभित्र के कसो रहेछ, यो चाहिँ बेलनहरू भइहाल्यो, बेलनहरू लिने भए पनि छ। भित्र घुम्छौँ हामी। सो भित्र के कस्तो रहेछ, कपडाहरू हेर्छौँ होइन, अफरहरूमा छ कि केमा छ। हेर्दैछौँ। यहाँ भनेको बिच बिचमा पनि होइन, यो भनेको बिच बिचमा यो भनेको यो के यहाँ चाहिँ सबै यो के के पाउँदो रहेछ, सबै यो भनेको छ केटीहरूको सामान पाउँदो रहेछ। यता यस्तो छ यता भित्रतिर होइन। यहाँभित्र जान्छौँ ओथेम, यहाँभित्र गएर केही सामानहरू हेर्छौँ के कस्तो छ। अब भेजिटेबलहरू यो कति छ? फुलकोपी लानुहुन्थ्यो, कति छ फुल?
बिग्रे काट्यो यो
4 रियल। लेमन सानो सानो ल्याउनै पाउँदो रहेछ यो त नेपालमा त माल हो त्यो त। कागती त अनि ओ मासाल्ला फर्सी गाई साथीहरू, फर्सी
लड्या हुन्छ 6 रुपियाँ किलो बेच्छ, 5 रुपियाँ किलो, 10 रुपियाँ किलो बेच्छ।
उचाल त। यहाँ कति रुपियाँ? 5 रुपियाँ किलो छ फर्सी। ओ राइट। सो ल यहाँ चाहिँ फर्सी पनि यति ठुल्ठुलो फर्सी छ, हाम्रोतिर लगेर फालेको चाहिँ यहाँ भनेको माल हुन्छ कि भनेको माल हुन्छ।
यो फर्सी नि त, यो कबेली हो, कबेली भन्छ यो हो फर्सी चाहिँ, यो सब फर्सीलाई यो कबेली भन्छ।
अनि त्यो फर्सी चाहिँ सानो सानै हुन्छ यो नि फर्सी, अनि त्यत्रो ठुलो फर्सी। अनि
त सधैँ कबेली भन्छ।
यहाँ भनेको चाहिँ बवाल बनाएको छ होइन, यो चाहिँ यस्तो दामी बनाएको छ यहाँभित्र। यहाँ चाहिँ बसेर यो भनेको कफी सप, त्यहाँभित्र चाहिँ कफी सप छ, यहाँ चाहिँ यसरी बसेर खानु पाउँछ होइन। यसो ल केटा, हाम्रो केटा यहाँ बसेको छ। यहाँ चाहिँ चट्ट लगाएर बसेर चाहिँ कफी खाने ठाउँ चाहिँ बबाल बनाएको रहेछ सर। यस्तो भ्यू चाहिँ खतरा छ होइन। यता पनि बसेको छ मान्छे छ सबैजना। केराको बोट के भन्छ हाम्रो, के पात भन्छ हाम्रोतिर?
केरा पाउँदैन।
साथीहरू यसरी बसेको छ।
अनि हजुर दाइ केरा किन केरा ल्याउनु भन्छ, के भन्छ?
केरा केलाई
केराको दानालाई बोटलाई केरामा के भन्छ?
केरै भन्छ, बोटलाई खै के भन्छ कुनै यस्तो दामी खै के भन्छ बोटलाई। निस्केर हामी चाहिँ अब रुम लागेको छौँ। अहिले चाहिँ यहाँ चाहिँ साढे रियाद रोड। हामी यहाँ चाहिँ गाडीमा बसिसकेको छ, ट्याक्सीमा बसेको, अब हामी चाहिँ रुम जान्छौँ। सो ल हामी चाहिँ यो गाडीमा आइसक्यो साथीहरू, बाई मदेर। सो ल फाइनल साथीहरूलाई हामी चाहिँ रुम आइसकेको छ। घुमेर पनि अनि ट्याक्सी तल ट्याक्सी खोजेको थियो हामीले, ट्याक्सी खोजेर ट्याक्क लोकेसन दिएर हामी चाहिँ रुम आइसक्यो। सो ल हामीलाई छोडेको गाडी पनि गइसक्यो। बाई, नेक्स्ट भ्लगमा भेट्दै गरौँला।